नमस्कार। आज म स्पाइना बिफिडाको बारेमा सामान्य जानकारी दिन गइरहेको छु। सर्वप्रथम जानौं स्पाइना बिफिडा भनेको के हो। गर्भावस्थामा बच्चाको मेरुदण्ड वा स्पाइन राम्ररी विकास नहुने अवस्थालाई स्पाइना बिफिडा भनिन्छ। सामान्यतया मेरुदण्ड वा स्पाइनलाई एउटा सुरक्षाको तहले ढाकेको हुन्छ। तर स्पाइना बिफिडा भएको अवस्थामा भने उक्त सुरक्षाको तह राम्ररी विकास भएको हुँदैन अथवा पूर्ण रूपमा स्पाइनल कर्ड ढाकिएको हुँदैन। यो मेरुदण्ड वा ढाडको जुनसुकै भागमा पनि देखिन सक्छ। स्पाइना बिफिडा न्युरल ट्युब डिफेक्टको एक प्रकार हो। यसका पनि विभिन्न प्रकार हुन्छन्। यद्यपि माइलोमेनिन्गोसिल प्राय देखिन्छ। यसमा बच्चाको ढाडमा मासुको डल्लो वा घाउ जस्तो देखिन्छ, जसभित्र स्पाइनल कर्डको भाग वा नसा हुन्छ। अरू प्रकारका स्पाइना बिफिडाको अवस्थामा भने यो जस्तो स्पष्ट नदेखिने हुन्छ र प्रभाव पनि कम देखिने हुन्छ। अब स्पाइना बिफिडा हुने कारणबारे चर्चा गरौँ। वैज्ञानिकहरूले आजसम्म यसको निश्चित कारण पत्ता लगाउन सकेका छैनन्। यद्यपि आनुवंशिक र वातावरणीय प्रभावले महत्त्वपूर्ण भूमिका खेल्ने उनीहरू बताउँछन्। यसका कारण शरीरमा विभिन्न प्रभावहरू देखिन्छन्। कसैलाई हिँडडुल गर्न समस्या हुन सक्छ भने कसैलाई पिसाब वा पेट सम्बन्धी समस्या देखिन्छ। खुट्टा र ढाड बाङ्गिने, टाउको आकार बढेको पनि हुन्छ। यसका अलावा थुप्रै दीर्घ रोगहरूको सामना पनि गर्नुपर्ने हुन्छ। यसको उपचार भनेको जन्मे लगत्तै शल्यक्रिया अथवा सर्जरीद्वारा स्पाइनल कर्ड वा नसालाई निश्चित ठाउँमा राख्ने गरिन्छ। शरीरमा परेको प्रभावको गम्भीरता हेरेर बच्चालाई विभिन्न चिकित्सकीय सेवा वा थेरापीले जीवनयापन सहज बनाउन सकिन्छ। यसको रोकथामको उपाय हुन्छ कि भन्ने जिज्ञासा हुन सक्छ। गर्भावस्था अघि वा गर्भावस्थामा आमाले फोलिक एसिडको सेवन गर्नाले यो हुने सम्भावनालाई कम गर्न सकिने विज्ञहरू बताउँछन्। फोलिक एसिड भनेको भिटामिन बी हो, जुन बच्चाको विकासका लागि महत्त्वपूर्ण हुन्छ, खास गरी गर्भावस्थामा। स्पाइना बिफिडाको समस्या लिएर जिउनु विभिन्न स्वास्थ्य समस्या र अपाङ्गताका कारण चुनौतीपूर्ण हुन सक्छ। यद्यपि उचित हेरचाह, स्वास्थ्य सुविधाको पहुँच र सकारात्मक सोच र उच्च मनोबलले जीवन सहज बनाउन सकिन्छ। म स्वयं यस स्पाइना बिफिडाबाट पीडित छु र व्हीलचेयरको प्रयोग गर्छु। म यस विषयको विशेषज्ञ वा विज्ञ होइन। यद्यपि इन्टरनेटमा प्राप्त जानकारी र अनुभवका आधारमा यो जानकारीमूलक सामग्री तयार पारेको हुँ। आगामी दिनहरूमा पनि यसलाई निरन्तरता दिने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद।